वाट्सअप साथीहरू, वाट्सअप, के छ न्यू लुक्स? साउदी अरेबियामा धेरै जाडो बढिराखेको छ, त्यही भएर चाहिँ म पुरै हुन्छ नि कपडाहरू तातो तातो लाउनु पऱ्यो नि त होइन। तर खासमा मैले भिडियो चाहिँ ऊ यहाँ परबाट बनाउन चाहिँ अलिक परबाटै नै बनाउन सुरु गरिरहेको थिएँ। तर त्यहाँनिर एकजना अरबिक केटी अलिक लाइक हुन्छ नि अलिक पागल पागल टाइपको अरबिक केटी रहेछ। अनि त्यो अरबिक केटीले चाहिँ बोलायो अनि हुन्छ नि अलिक ल्याङ ल्याङ गर क्या, बोलाएर कोही कोही केटीहरू खत्तम हुन्छ क्या यहाँ पनि। तपाईँहरू नसम्झिनुहोस् कि साउदी अरेबियामा चाहिँ सबै केटीहरू ठिक हुन्छ, अरबिक त्यस्तो हुँदैन, कोही केटीहरू चाहिँ अलिक खत्तम हुन्छ। अनि पार्कतिर डुल्ने टाइपको केटी हुन्छ नि, त्यस्तो त्यस्तै बुझ्नु न तपाईँहरू, त्यही सुगर मम्मी टाइपको त्यस्तै त्यस्तै केटी रहेछ। अनि मलाई चाहिँ पुरै आइज म पैसा दिन्छु यहाँ त्यहाँ के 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 भनेर चाहिँ मलाई डर लागेर टाप भागिदिइहालेको, नत्र भने ऊ यहाँ परबाट नै भिडियो चाहिँ मैले सुरु गर्न लागेको थिएँ, किनभने यो पार्कको पर त्यहाँ रुम हो, त्यहाँदेखि हिँड्दै हिँड्दै आउँछु म, त्यस्तो हो। सो तपाईँहरूलाई त थाहा नै भइ नै हाल्यो होला अलिजेको नयाँ लुक्स कस्तो लाग्यो तपाईँलाई। गन AK-47 होइन। धेरै साथीहरूले चाहिँ मलाई म्यासेज गरे होइन टिकटकमा, किन भन्नुहुन्छ भने चाहिँ खालि म टिकटकको कुरा किन गर्छु भन्नुहुन्छ भने चाहिँ यहाँभन्दा चाहिँ मेरो धेरै साथीहरू चाहिँ जोडिनु भएको छ टिकटकमा। मेरो टिकटकमा चाहिँ भनौँ न 30 31 30 30 31 हजार चाहिँ फलोवर्स छ। र त्यही नै हो, त्यहाँ चाहिँ साथीहरूले म्यासेज गर्नुहुन्छ, ब्रो के हो अलिजेको भिडियो आइसक्यो त गन बोकेर AK-47 होइन, साइड साइडमा सेक्युरिटी गार्डहरू राखेर के हो ब्रो, खै त भिडियो आएन त युट्युबतिर भनेर एक दुईजना मान्छेहरूले चाहिँ म्यासेज गर्नुभएको थियो। परेन, त्यत्तिको त दिनु पऱ्यो, त्यत्तिको चलपल त दिनु परिहाल्यो नि होइन। नेपाली अब त ऊ त पुरै नेपाली बुहारी पो भइसक्यो त, उसलाई त नेपाली बानी नेपाली हावापानीले छुइसक्यो नि अब होइन, त्यत्तिको चहल पहल त दिनु परिहाल्यो नि। त्यही हो, साइड साइडमा सेक्युरिटी गार्ड पुरै हुन्छ नि, गन सन आमा अलिजेले पनि पुरै लाइफ भनेको त्यो हो क्या साथीहरू होइन। खासमा ऊ चाहिँ अब उसको मामाको छोरीको बिहेमा गएर रहेछ। र कतिपय मान्छेले मलाई के भनेर म्यासेज गर्नुभएको थियो भने, ब्रो तपाईँ त साउदी अरेबियामै हुनुहुन्छ अनि कस्तो हुन्छ र मुस्लिमहरूको बिहे चाहिँ होइन, नेपाली जस्तो नेपालको जस्तो हुँदैन कि क्या हो भनेर चाहिँ भन्नुहुँदो रहेछ म्यासेज, त्यो तरिकाले नै म्यासेज गर्नुभएको थियो। तपाईँहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने मुस्लिम समुदायमा बिहे चाहिँ कसरी हुन्छ भन्नुहुन्छ भने चाहिँ अलिकति सिक्रेट, अलिकति प्राइभेट टाइपको चाहिँ हुन्छ होइन। तपाईँ यो नसम्झिनुहोस् कि नेपाली जस्तो, नेपालीको बिहेमा चाहिँ कस्तो हुन्छ भने चट्ट जाने हो, सोल्टीहरू आउँछ, धानसान नाच्ने हो, हात साथ समाउने हो, सँगै हाँस्ने हो, सँगै नाच्ने हो, गाउने हो, लभ पो परिहाल्छ कि लभ परिहालेछ भने बिहे नै गरेर ल्याउने हो, त्यो तरिकाले जान्छ नि त कतिपय नेपालीहरू बिहेमा होइन। नेपालीको बिहे चाडपर्व त्यो टाइपको हुन्छ। तर मुस्लिमको चाहिँ त्यस्तो हुँदैन। तपाईँ बिहेमा जानुभयो भने छोरी मान्छेको एरिया र छोरा मान्छेको एरिया छुट्टा छुट्टै हुन्छ। यदि तपाईँ छोरी मान्छे हुनुहुन्छ भने चाहिँ छोरी मान्छेको लागि रमाइलो गर्ने ठाउँ छुट्टै हुन्छ होइन, छोरी मान्छेको लागि डान्स गर्ने ठाउँ छुट्टै हुन्छ, छोरी मान्छेको लागि खाने ठाउँ छुट्टै हुन्छ, छोरा मान्छेको लागि रमाइलो गर्ने ठाउँ छुट्टै हुन्छ र छोरा मान्छेहरूको लागि खाने ठाउँ पनि छुट्टै हुन्छ। एउटा सानो बच्चा हुन्छ नि, लाइक 5 वर्षको केटीको, 5 वर्षको बच्चा, 5 वर्षको छोरी मान्छेको अनुहार पनि छोरा मान्छेले देख्न पाउँदैन, त्यस्तो हुन्छ, लाइक सेक्रेट हुन्छ। र त्यो चाहिँ एउटा मलाई पनि राम्रो लाग्छ है। के भन्नुहुन्छ भने चाहिँ कतिपय समुदायमा चाहिँ नेपालमा कस्तो कस्तो घटनाहरू घट्छ भने आफ्नो छोरीहरू बिहेमा जाने, बिहेमा गएर कतिपय भनौँ न चेलीहरू बलात्कृत भएर पनि आएका हुन्छन् होइन। अब बिहे भनेको कुरामा नेपालमा त खुल्ला छ नि त, जाँडसी खाएपछि मान्छेहरू हुन्छ नि त जिस्काइदिने त्यो टाइपले, आफ्नो छोरी चेलीहरू त सेभ हुँदैन नि त होइन। तर मुस्लिम समुदायमा चाहिँ पुरै सेभ नै हुन्छ है, त्यस्तो हुँदैन। यो नसम्झिनुहोस् कि मेरो छोरी ला जाने भयो कसले जिस्काइदिएला कि केही पो होला कि, त्यो तरिकाको डर र त्रास चाहिँ हुँदैन। अनि खानेकुरामा भन्नुहुन्छ भने चाहिँ फेरि एकदम हुन्छ नि एउटा तरिकाले अब धेरै राम्रो हो। कस्तो हुन्छ भने नेपालमा चाहिँ एकजनालाई एउटा थालमा टक्क लाएर खाने त्यो टाइपको हुन्छ।
तर यहाँतिर चाहिँ के हुन्छ भने एउटा ग्रुपिङ हुन्छ, दुई तिनजनालाई एउटा ठुलो थाल हुन्छ क्या, ठुलो थाल, अनि टक्क त्यो एउटै थालमा वरिपरि बसेर वरिपरि सबैको जुठो चल्छ फेरि यहाँ मुस्लिम समुदायमा चाहिँ, त्यही भएर जुठो सबैको चल्छ, लाज घिन भन्ने हुँदैन, एउटै थालमा सबैजनाले खान्छन्, सबैले गमलाङ गुम्लुङ त्यो तरिकाले खान्छन्। अनि यहाँको खानाहरू चाहिँ अलिकति फुक्को टाइपको हुन्छ, नेपालीहरूलाई चाहिँ खाना अलिक गाह्रो नभए पनि पहिलोचोटिमा चाहिँ अचम्म चाहिँ लाग्न सक्छ, किनभने यहाँको चाहिँ अलिकति झोलिलो पदार्थहरू त्यो चाहिँ हुँदैन, त्यस्तो हुन्छ साथीहरू होइन। र अर्को दुःखको कुरा चाहिँ के छ भन्दाखेरि अब रमाइलो गर्नलाई बिहेमा त गयो अलिजी जमाली होइन, तर सडन्ली भनौँ न अचानक चाहिँ ऊ बिमारी हुनमा पुग्यो होइन, त्यसको लागि चाहिँ अलिकति त्यो चाहिँ दुःखको कुरा भयो र उसलाई शीघ्र र स्वास्थ्य लाभको शुभकामना। र उसले के भनेको छ भने म पाकिस्तान धेरै बेर बस्दिनँ, म अब तत्काल नेपाल गइहाल्छु पनि भनेको छ। फेरि नेपाली फ्यानहरू रेडी हुनु होला, फेरि नेपालभित्रै फेरि तपाईँहरूले भ्लग उसको देख्न पाउनुहुन्छ। अनि कतिपय मान्छेहरूले मलाई के मेसेज गर्नुहुन्छ भन्दाखेरि किन अलिजे जमालीले मात्रै भ्लग बनाउँछ त, आयुषले चाहिँ किन नबनाएको ब्रो भनेर भन्नुहुन्छ। त्यो चाहिँ के हुन्छ भने अब दुवैजनाले भ्लग बनाएर बिजनेस कसले हेर्ने त? अहिले आयुष सिंह ठकुरी नजानेको कारण पनि त्यही हो, बिजनेस हेर्नु पर्यो होइन, दुई चार हजार दुई चार पैसाको बिजनेस छैन, करोडौँको बिजनेस छ, अब बिजनेस पनि सम्हाल्नै पर्यो। अनि सोसल मिडियामा धेरै एक्टिभ र सोसल मिडियालाई कसरी चलाउनु पर्छ भन्ने नलेज चाहिँ धेरै छ क्या अलिजे जमालीसँग, धेरै पढेको केटी हो, त्यही भएर उसले चाहिँ सोसल मिडिया ह्यान्डल गर्छ होइन, बिजनेसलाई कसरी विज्ञापन त्यो तरिकाले हेर्छ उसले र बिजनेसलाई मजाले हेर्ने। फेरि अलिजे जमाली यस्तो ट्यालेन्ट मान्छे रहेछ, हरेक कुराहरू है हुन्छ नि उसलाई मेकअप गर्नुदेखि लिएर हरेक कुराको नलेज। छोरी मान्छे भएपछि यत्तिको ज्ञान बटुल्न चाहिँ निकै गाह्रै पर्छ है। त्यो चाहिँ भने यहाँ त फेरि कस्तो फुटबल खेल्ने, नेपालमा यत्तिको चौर भएको है, अघि यहाँ फुटबल सुटबल ड्याम ड्याम हान्दै हुन्थ्यो साथीहरूले होइन, फुटबल ग्राउन्ड जस्तै छ यहाँ चाहिँ पुरै। आज चाहिँ अलिक शुक्रबार भएको कारणले चाहिँ त्यति भनौँ न सुनसान छैन क्या, मान्छे नै मान्छेहरू हिँडिरहेछ। अलिकति भिडियो बनाउनु पनि मलाई गाह्रो गाह्रो भइरहेछ, किनभने यहाँको मान्छेहरू देखाउनु हुँदैन, अनि त्यही भएर कति क्यामेरा लुकाउनु होइन, अलिक गाह्रै भइरहेछ साथीहरू भनौँ न। फेरि यसरी क्यामेरा स्यामेरा भिडियो बनाएको थाहा पाएपछि मान्छेहरूले फेरि यस्तो न्यु खोज्न आउँछ यहाँको अरबिकहरू, सम्झाएर सम्झाउने टाइपकै हुँदैन क्या। तपाईँहरूलाई कतिको साथ सपोर्ट गर्नुहुँदैछ अनि एवाइजेड ब्रान्ड युज गर्नुभएको छ कि छैन? गर्नुभएको छैन इन्स्टाग्राममा जानुहोस्, तपाईँहरूले त्यहाँबाट मन परेको कपडाहरू, मन परेका सेन्टहरू, पर्फ्युमहरू युज गर्न किन्न सक्नुहुन्छ। र अर्को कुरा के भन्न चाहन्छु भने तपाईँलाई अलिजेको न्यू लुक्स कस्तो लाग्यो, उसको बिहेका भ्लगहरू कस्तो लाग्यो, त्यही नै भन्न चाहन्छु होइन। अनि गन AK-47 कस्तो लाग्यो, त्यो पछाडि बुढो आयो फेरि, ए भ्लग मलाई भिडियो बनाउने वातावरण नै छैन साथीहरू, यस्तै छ। ल आजको भिडियो चाहिँ यति नै होला। रुमबाट यस्तो यस्तो कुराहरू चाहिँ बोल्छु, यस्तो यस्तो कुराहरूको बारेमा भिडियो बनाउँछु भनेर यति धेरै सोचेर आएको मान्छेमा, तर यहाँ आएपछि अलिकति गाह्रै भयो क्या, हुन्छ नि। लाइक आज अलिक फ्राइडे भएर पनि होला मान्छेहरू यति हिँडिराखेको छ यहाँनिर, अनि फेरि हुन्छ नि त केटा पनि केटी पनि हिँडिराखेको छ, अनि यसरी क्यामेरा स्यामेराहरू खोलेको देखियो, त्यही माथि अरबिकहरू होइन बाहिरी देशको मान्छेले यसरी खोलेको देख्यो भने झन् लास्टै ल्याङल्याङ गर्छ क्या, पुरै हुन्छ नि नजिक आउने, जिस्काइदिने, के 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 गर्ने, यहाँ यस्तो खतम हुन्छ साथीहरू अरबिक मान्छेहरू होइन। मैले भनिहालेँ नि यहाँको मान्छेहरू न्यु पायो भने हुन्छ नि त यस्तो न्यु खोज्ने टाइपको हुन्छ, बिना पत्तामा न्यु खोज्ने त्यो टाइपको। त्यही भएर यो छेउछाउमा हुन्छ नि मैले यो क्यामेरा खोलेको देखेर चाहिँ टाढा टाढाबाट पनि देखेर मान्छेहरूले चाहिँ आएर नजिक नजिक आएर यसले के बोल्दै रहेछ भनेर सुने जस्तो गर्ने होइन, पछ्याए जस्तो गर्ने, त्यस्तो गरेँ। अब त्यही भएर चाहिँ मैले भने जस्तो भिडियो बनाउन पाइनँ, तर पनि केही छैन, आज फ्राइडे हो, त्यही भएर भोलि फेरि नयाँ टपिकमा भिडियो बनाउँला। तर आज चाहिँ भने जस्तो भिडियो चाहिँ भएन, सोचेको जस्तोहरू कुराहरू गर्न पाएन, त्यसको लागि क्षमा चाहन्छु, त्यही नै भन्न चाहन्छु। त्यही नै हो, एवाइजेडलाई सपोर्ट गर्न नबिर्सिनु होला।
त्यही नै भन्न चाहन्छु। अनि अब म पनि चाँडै नेपाल आउँदैछु होइन, त्यही नै भन्न चाहन्छु। सब्सक्राइब गर्नु नबिर्सिनु होला। खुसी छुइनँ म आज,